सङ्घीयताको बारेमा।
डोमेस्टिक एयरपोर्ट विषयमा कुरा राख्नु भएको छ। यो वास्तवमा चाहिँ कस्तो खालको योजनाले चाहिँ डोमेस्टिक एयरपोर्टको प्रस्ताव सार्नु भएको छ, यसको तपाईँहरूले प्रतिबद्धता राख्नु भएको छ। अब यो विषय उठेको हो, तर यो चाहिँ कानुनको पाटोमा पछि चुक्यो भन्नु। र अनि तपाईँको यो सर्दो जग्गाको नाममा चाहिँ रोका भएको जग्गाको विषयमा चाहिँ कस्तो किसिमको चाहिँ तपाईँको यहाँ चाहिँ प्रतिबद्धता हो होइन? अहिलेसम्म धेरैचोटि चाहिँ तपाईँको यहाँको जनताहरूलाई अब झुकाएको झुकाएको छ यहाँको नेतृत्वले, अब चाहिँ कसरी सम्भव छ भन्ने?
उज्यालो नेपालमा विशेष गरी पहिचानवादीहरू एकनिष्ठ भए, पहिचान चाहिँ पोलेर खाए भनेर चाहिँ जनताहरू मतदाताहरू रुष्ट भएका छन्। कुलमान घिसिङलाई पनि यो प्रश्न मैले पनि गरेको हुँ, तर उहाँले प्रश्नको उत्तरै दिनु भएन। तपाईँहरू कसरी चाहिँ यो पहिचान चाहिँ प्राप्ति हुन्छ होला भन्ने एउटा। अर्को भनेको चाहिँ बारम्बार उठिरहेको प्रश्न गरिरहेको र उत्तरै नदिएको भनिएको चाहिँ एमसिसीको चाहिँ तपाईँहरूलाई चाहिँ होइन लान्छना लागिरहेछ। एमसिसीको मतियार भनेकै कुलमान घिसिङ हो भन्ने चाहिँ सामाजिक सञ्जाल लगायत अहिले सुनसरी 1को प्रत्याशी उम्मेदवार हर्क साम्पाङले चाहिँ बारम्बार तपाईँहरूलाई चाहिँ प्रश्न गरिरहनु भएको छ क्या। एमसिसीको चाहिँ तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ, वास्तविकता हो कि होइन, मतियार हो कि होइन, कुलमान घिसिङले एमसिसी ल्याएको हो कि होइन, यो चाहिँ स्पष्ट रूपमा पारिदिनु पर्ने हुन्छ। अनि चाहिँ तपाईँहरूलाई पक्का पनि हो भन्छ होला, होइन भने चाहिँ तपाईँहरूलाई एमसिसी नै फेरि पनि उज्यालो नेपालको चाहिँ मतियार हो, उज्यालो नेपाल नै एमसिसीको मतियार हो भन्ने चाहिँ लाग्छ। यो चाहिँ स्पष्ट पारिदिनु होला।
थप मेरो पनि एउटा ल, अनि धेरै छैन, भरे गर्नु पाइँदैन, अलिक छोटो रहेछ समय होइन। जस्तो यो अब हाम्रो खगेन्द्र सरप्रति छ मेरो चाहिँ प्रश्न, तपाईँ अलिक पुरानै राजनीतिक खेलाडी पनि हो होइन। जस्तो यो जेनजी आन्दोलन पछाडि जुन तपाईँहरूले यो चुनाव भन्नुभएको छ नि, यो मध्यावधि पनि होइन, यो क्रान्तिपछिको चुनाव पनि होइन क्या। तपाईँले जसरी सहज रूपमा भन्नुभयो नि, यो क्रान्तिपछि भएको चुनाव पनि देखिँदैन। न त यहाँ चाहिँ के देखियो भनेदेखि क्रान्तिलाई दबाउनेलाई पनि कारवाही भएन, जो हत्यारा भनिन्छ, अनि त्यसलाई दुरुपयोग गर्ने मान्छेको पनि यहाँ चाहिँ खोजी भएन क्या। एक थान चुनाव मात्रै भयो। यो 6 महिनामै चुनाव गर्नुपर्ने कारण पनि थियो जस्तो लाग्दैन मलाई। जस्तो 18 महिनामा चुनाव पनि यी बङ्गलादेशमा, त्यहाँको हसिनालाई त कम्तीमा मृत्युदण्ड त सुनाइयो नि। नेपालमा मृत्युदण्ड नभए पनि कम्तीमा त्यो जसले जेनजी आन्दोलन गरायो अथवा त्यसको दुरुपयोग गरायो उहाँलाई त केही पनि कारवाही भएन। र अर्को कुरा, तपाईँहरू कसरी नयाँ त? हामीले त रन्जु दर्शनादेखि हर्क साम्पाङ र बालेन पनि हेऱ्यौँ नि, चटकेले रत्नपार्कमा क्यान्सरको औषधि भनेर बेच्छन् क्या एकचोटि। तपाईँहरू पनि चटके जस्तो देखिन्छ, वाक स्वतन्त्रतालाई दबाएको देखिन्छ। बालेनदेखि हर्क कुलमान पनि प्रश्नबाट भागेको देखिन्छ क्या। तपाईँहरू प्रश्नभन्दा माथि हो। यति नै।
एउटा प्रश्न गर्नु मन लागेको, ठ्याक्कै लाएर धरान उपमहानगरपालिका वडा नम्बर 4 भनेर भनिराख्दाखेरि पाँचखोले गाविसको एउटा छोटो किनार सेउती खोलादेखि आसपासको क्षेत्रमा 4 नम्बर वार्ड पनि पर्दो रहेछ। माननीयज्यूहरूले कसैको पनि ध्यान त्यहाँ नगएको, जनप्रतिनिधिहरू अहिलेसम्म आएको वडा नम्बर 4 का धनबहादुर राई र योभन्दा अगाडिका नगर अध्यक्ष हर्क साम्पाङज्यूको फेसबुकमा छतछती देखिएका ती विकासका लहरहरू सुन्नुमा र देख्नुमा मात्रै आएन, तर वडा नम्बर 4 चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनिराख्दाखेरि त्यो चाहिँ अब आउने मान्यज्यूहरूले पक्कै पनि त्यो वडा नम्बर 4 चाहिँ कहाँ पर्छ भनेर अङ्कित गरिदिनुहुन्छ भन्ने आशा राख्ने 4 नम्बरवासी मैले यति नै, धन्यवाद।
मेरो छ जस्तै म चाहिँ जेन्टल भनेर दिन्छु उहाँलाई, जो पहिचानवादी भनेर पहिचान बनाउनु भएको थियो धरानमा, नो कोसी, मुग्लुङमा नो केबल कार, त्यो आन्दोलनलाई चाहिँ अहिले छोडिदिनु भएको हो कि अथवा त्यो उज्यालो नेपाल पार्टीले त जुन पहिचानको एउटा पार्टी त होइन, होइन, त्यो चाहिँ के छ?
जेन्टल नै हो।
जस्तो कि अहिले चाहिँ जुन उज्यालो नेपाल पार्टीलाई चाहिँ उहाँहरू एकताका धरानको पूर्व नगर प्रमुख मेयर हर्क साम्पाङको समर्थक हुनुहुन्थ्यो, उहाँको आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू। अहिले दुई फ्याक्सन हुनुभएको छ क्या, एक पक्ष उतै जानु भएको छ, एक पक्ष चाहिँ उज्यालो नेपाल पार्टीमा आउनु भएको छ। त्यहाँ चाहिँ के भनिन्छ भने तपाईँहरूले चाहिँ एउटा पद नपाएर होइन त्यो उज्यालो पार्टीमा आउनुभएको भन्ने छ। अनि त्यही त अब यो अब तपाईँले हिजो चाहिँ पहिचानवादी नेताको पहिचान बनाउनु भयो, अब फेरि त्यो पहिचान चाहिँ अब हराएको हो।
जस्तै उज्यालो नेपाल पार्टीले चाहिँ धरानमा पानीको सहजीकरण गर्छौँ भनेर चाहिँ लागि पर्नु भएको छ। अस्ति पनि हामीले सोध्यौँ, सबै नयाँ पुरानो जुन पार्टी आए पनि पानीकै एजेन्डा बनाएर चाहिँ जनतालाई झुक्क्याएर भोट माग्न आएका भन्ने नै आलोचनाहरू बाहिर सुनिन्छ, त्यो के हो? अनि सुनसरी क्षेत्र नम्बर 1 मा यदि तपाईँहरूले जित्नुभयो भने चाहिँ पहिलो सुनसरी क्षेत्र नम्बर 1 मा के विकासको एजेन्डा ल्याउनु भएको छ?
भनिराखौँ है एउटा प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू भाषा र मैथिली भाषा त्यो जुन लागू गर्ने सरकारी कामकाजको लागि भनेर, तर अब यो सङ्घीयबाट नै रोकिएको छ भन्ने पनि छ होइन, तपाईँको यसमा चाहिँ पहल के हुन्छ?
हुन्छ, अरू केही प्रश्नहरू छन्?
हुन्छ, पूरक प्रश्न आउँछ, तपाईँले गर्नुहोस्।
ल, त्यसो भए यो एक चरण सक्यो, अनि त्यसपछि केही भयो भने थपौँ है। मैले सिधै उम्मेदवारलाई माइक दिएँ।
प्रश्नको लागि सबैलाई धन्यवाद। धेरै राम्रा राम्रा प्रश्नहरू आएको छ। हाम्रो विज्ञान सरले 10+1 को कुरा गर्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि यो देशमा सङ्घीयता त आयो, तर पूर्ण सङ्घीयता आएको छैन। सङ्घीयता पूर्ण कार्यान्वयन भएको छैन र यहाँको समुदायले उठाएको आवाजहरू, मुद्दाहरू सम्बोधन गर्ने हो भने या राज्य पुनर्संरचना गरेर, संविधान संशोधन गरेर 10+1 प्रदेश भनेको 11 प्रदेश सम्झौँ भयो भने मात्र वास्तविक यो देशको समाज, यो देश जस्तो समाज छ नि त्यस्तो प्रदेश बन्ने रहेछ क्या। त्यो कुराहरूलाई मैले चाहिँ त्यो उठान गरेको। यो 7 प्रदेश सम्बोधन गर्दैन, 10+1 भनेको 11 प्रदेश भयो भने चाहिँ त्यसले चाहिँ सबैले सम्बोधन गर्छ। त्यो उठेको आवाज हो, मेचीदेखि महाकालीबाट उठेको आवाज हो यो, त्यो म क्लियर बनाउन चाहन्छु। प्रदेशको कुरा गरेको हो त्यो। अर्को हाम्रो सुजनजीले डोमेस्टिक एयरपोर्ट र जलधारको कुरा उठाउनुभयो। डोमेस्टिक एयरपोर्ट धरानमा आवश्यकता छ। किन छ? हामी दुःख पाइरहेछौँ नि त। विराटनगरमा तपाईँको बर्खा सिजनमा पनि ढिले हुने, पानी परेर, पुस माघमा पनि त्यो हुस्सु लाग्दा पनि ढिले हुने, नउड्ने जहाज। अब कहाँ बनाउने त? धरानमा एउटा डोमेस्टिक भयो भने त विराटनगर पनि यता आएर चढ्नु पर्ने हुन्छ क्या। हामी विराटनगर पुग्नै भयो भने। तर त्यसको लागि चाहिँ मापदण्ड पुगेन भने पुग्ने ठाउँ कहाँ हो, धरानबाट खोजिनुपर्छ भन्ने हो। जुन पुरानो थियो त्यहाँ हुँदैन भने अरू ठाउँ खोज्नु पर्यो, तर धरानभित्रै हुनु पर्यो भन्ने हो। तर डोमेस्टिक एयरपोर्ट हामीले चाहिन्छ। सर्दु जलधारको चाहिँ कसरी भन्ने कुराहरू आएको छ। यो धेरै काम भइसकेको छ, हामी लागिराखेकै छौँ त्यो जलधारको समस्या हल गर्नको लागि। अहिले मार्फतबाट धेरै डकुमेन्टहरू होइन जम्मा भइसकेका छ। तर मैले फागुन 21 गते जितेर गएँ भने पहिलोचोटि मन्त्रीमण्डलमा प्रहार हुन्छ, महान्यायाधिवक्तासँग लबिङ हुन्छ, सर्वोच्च अदालतबाट छिटो फैसला गराउनको लागि, र त्यो टिमसँग वादी प्रतिवादीसँग भेटघाट हुन्छ। त्यसको काम गर्ने चाहिँ म जिम्मा लिन सक्छु भन्ने नै हो। किन भन्दाखेरि हामी त नागरिकको आवाज उठाउन जाने हो नि त, नागरिकको काम गर्ने हो नि त। त्यो भएको हुनाले हामी लबिङ गरेर पनि यसको समस्या समाधान दिन सक्छौँ। नागरिकको जग्गा फुकुवा हुनुपर्छ, क्लियर। अर्को निमा सरले उठाउनुभयो, अब पहिचान पोलेर खाएको होइन। पहिचानको कुरा गर्दा फेरि विभिन्न अर्थ लाग्छ। हामीले सबैको पहिचानको कुरा गरे, समग्र देशको पहिचानको कुरा गरे, समग्र यो नेपालमा बसेका हामीले संविधानले भनेको कुरा है, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक यो देश हो भनेको छ नि त संविधानले। हो, त्यो सबैको पहिचानको कुरा हो। त्यो पहिचान पोलेर खाएको होइन। त्यो सदनमा 20-22 वर्ष म लडेँ, तपाईँले देख्नुभयो, 8 चोटि हिरासत पनि बसेँ, भर्खर 1 वर्ष अगाडि 29 दिन वारेन्ट पनि भएँ यही सवालमा। अब यो सडकबाट भएन, अब सदनबाटै उठाउनको लागि, सदनबाटै हल गर्नको लागि मेरो उम्मेदवारी हो, मैले भन्दै आएको छु। सडकबाट भएन नि त। त्यसले गर्दाखेरि अब सदनबाटै सम्बोधन गर्नको लागि नै हो यो हामीले मुद्दा बिर्सिया भन्ने होइन। एमसिसी सवालमा प्रत्येक मिडियामा मैले बोलिसकेको छु भन्ने लाग्छ। एउटा कर्मचारीले एमसिसी पास गर्ने हैसियत राख्दैन। जुन बेला कुलमान घिसिङ भन्ने एउटा कर्मचारी मात्र हो एमसिसी पास गर्दा। एमसिसी त्यो बेलाको सदनले पास गरे हो, त्यो बेलाको सरकारले पास गरे हो। यो प्रश्न चाहिँ त्यो बेला सदनमा को सांसद थियो, को प्रधानमन्त्री थियो, को मन्त्री थियो, उहाँले गर्ने प्रश्न हो। र यो प्रश्न चाहिँ उल्टो भएको छ। प्रश्न गर्नेले नै यसले चाहिँ दाग लाउँछ भन्ने लाग्छ, किनभने अहिलेको नेपाली नागरिकहरू शिक्षित छन्। एमसिसी कसले पास गरेको? त्यो बेलाको सरकारले, त्यो बेलाको सांसदले पास गरे हो, उहाँले प्रश्न गर्ने हो। त्यो उज्यालो नेपालका पार्टीमा अर्थात् उज्यालोको महानायक कुलमान घिसिङलाई होइन, उहाँ एउटा कर्मचारी मात्र, त्यो कर्मचारी भनेको सरकारले जे आदेश दियो त्यो गर्ने मात्र हो है। त्यो क्लियर हुनुपर्छ। नवीनजीले उठाएको हाम्रो दाइले दिनु होला। वार्ड नम्बर 4 मा अस्ति हामी घुम्यौँ, वार्ड नम्बर 4 को कुरा उठ्यो, बडो मलाई अचम्म लाग्यो। धरानको सबैभन्दा विकट ठाउँ सुनसरी क्षेत्र नम्बर 1 विकट ठाउँ चाहिँ 4 र 20 रहेछ। त्यहाँ के देखियो भने बाटोको समस्या देखियो। 4मा बाटोको समस्या, खानेपानी समस्या। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिले पनि त्यहाँ चाहिँ टावर नटिप्दो रहेछ कि। मैले त्यहीँ बसेर टेलिकममा फोन गरेको थिएँ, हाकिमको उठेन। मैले त्यहीँको नागरिकसँग बसेर म गएको थिएँ। मैले सबै माथिसम्म हिँडेको छु, त्यो ढाँडे भन्ने ठाउँहरू रहेछ होइन, सबै चारभरि नै हामीले घुम्यौँ होइन। त्यहाँ चाहिँ बाटो, खानेपानी र टावर, त्यो जुन अहिले पनि त्यहाँ चाहिँ मोबाइल चल्दैन, टिप्दैन टावर, त्यो कुराहरू चाहिँ उठाउनु पर्नेछ। त्यो हामीले टिपेरै राखेका छौँ, नोट गरेर राखेका छौँ। जेन्टल लाउतीले भोलि जितेर गयो भने त्यो कुराहरू हामी गर्छौँ। त्यो बाटो त अब त्यो प्रदेश सरकारले बाटो आएको भने प्रदेशले जिम्मा लिनुपर्ने, त्यसमा स्थानीय सरकारले पनि त्यो लबिङ गर्नुपर्ने, त्यो पहल गर्नुपर्ने, अब त्यो भइराखेको छैन होइन। त्यो चाहिँ हामी पुग्यौँ भने त्यो हुन्छ। म काठमाडौँ मात्र बस्दिनँ कि त्यो जहाँ जहाँ बजेट रहेछ त्यो खोजी खोजी चाहिँ त्यो छिटो काम गर्नको लागि चाहिँ मेरो चाहिँ पहल हुन्छ। हाम्रो चाहिँ ठेक्का दिने काम पनि र ठेकदारहरूले पनि एकदमै ढिलो काम गर्ने अनि ढिलो ढिलो विकास हुने अनि रिनो गर्दै बस्ने होइन, त्यो त्यसको अन्त्य हुनुपर्छ। त्यो म क्लियर छु त्यसमा। र अर्को कुरा चाहिँ यो पहिचानको मुद्दा छोडेको भने अघि मैले भनिहालेँ, सडकबाट भएन, अब सदनबाट स्थापित गर्नको लागि मेरो उम्मेदवारी हो। पद नपाएर उज्यालो गएको होइन हामी। म 20-22 वर्षसम्म यो राजनीतिक आन्दोलनमा छु। म प्रत्येक प्राय पार्टीहरूमा म केन्द्रमै बसेर काम गरेको छु। मेरो सुरुवाती नै म 62-63देखि निरन्तर आन्दोलन के अरे राजनीतिमा छु। म विद्यार्थीको केन्द्रीय अध्यक्ष हुँदै 3 कार्यकाल केन्द्रीय अध्यक्ष हुँदै म राजनीतिमा आएको व्यक्ति हो। तर के हो भन्दाखेरि हामी पार्टी छोडेका छैनौँ, तर पार्टीका नेताहरूले हामीले छोड्दै जाँदाखेरि हामी जहिले पनि परिवर्तन, जहिले पनि प्रगतिशील विचार बोकेर अगाडि बढेको युवा हौँ हामी। हामी फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा रहन्छौँ। जबसम्म जुटिन्छ नि तब मात्र हामीले चाहिँ युद्ध जितिन्छ। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीमा पद खोज्नु होइन, यो देशले उज्यालो बनाउन आएका हौँ, यो देशले बनाउन आएका हौँ। जेनजी विद्रोह पछाडि कोर्स चेन्ज भयो नि त, पदै र लाभै खोज्ने भने त म त जेनजी विद्रोहभन्दा अगाडि नै पुराना पार्टीहरूमा हामी जान सक्थ्यौँ होला नि त। हामी काङ्ग्रेस हुन सकेनौँ, एमाले हुन सकेनौँ, माओवादी हुन सकेनौँ। अवसर खोज्नेवाला त त्यहाँ थियो हो, जेनजी विद्रोह अगाडि है, फेरि म अगाडि भन्दैछु, त्यहाँ धेरै अवसर थियो। तर हामी जस्तो एउटा मास्टर डिग्री गरेर बसेको, एलएलबी गरेर बसेको यो युवा आज किन जागिर नखाई नखाई, आज किन विदेश पनि नगई समाजको लागि, यो देशको लागि लडिरह्यो त? अवसरै खोजेको भए त त्यो पुरानै पार्टीमा बस्थ्यो होला। किन नयाँ, जहिले नयाँ चाहिँ खोज्यो त भन्दाखेरि परिवर्तनको लागि। हामी परिवर्तन चाहन्छौँ, हामी यो देशलाई विकास र समृद्धि भएको हेर्न चाहन्छौँ। 80 लाख नेपाली युवाहरूलाई विदेशमा होइन, अब विदेशमा 80 लाख भएका युवाहरूलाई चाहिँ हाम्रो देशमै ल्याएर चाहिँ रोजगार दिन चाहन्छौँ। त्यो भएको हुनाले त्यो लडाइँमा म छु। मैले त्यसरी बुझ्नुपर्छ, म पदको लागि होइन, त्यो क्लियर हुनुपर्छ। र हामीले मुद्दा नबिर्सेको भन्ने कुरा त हामी सडकमा होइन, सदनबाटै उठेको कुराहरू मैले तपाईँहरूले भनिसकेको छु। पानीको सहजको कुरा के हो भने नि, अहिले जति पनि पानी हामी खाइरहेछौँ नि, जस्तै अब माथिबाट तान्ने कामहरू पनि भयो, त्यो अहिले चाहिँ सुक्ने क्रमहरू जारी छ। वातावरणीय त्यो प्रदूषणले वातावरणीय अहिले चेन्ज छ, त्यसले चाहिँ सुक्ने क्रम छ, स्रोतहरू सुक्ने क्रम जारी छ। यसले चाहिँ दिगो दिनको लागि मैले भनिरहेको छु, अहिले तत्कालीन भन्दा दिगो, जस्तै हामीले त कम्तीमा 20-25 वर्षको योजना त बनाउनु पऱ्यो नि त, होइन? त्यो भनेको अब तम्मर र लेउतीकै हो कि। जस्तै तपाईँको यहाँ सप्तकोशीको तान्दा पनि लगभग 7 अर्बको कुरा आएको छ नि त, तर यहाँ 12 अर्बले त तपाईँको सुरुङ मार्गदेखि लिएर खानेपानी त दूरी पनि कम हुन्छ।
तपाईँको 3.7 किलोमिटर त कति पनि होइन। त्यसले गर्दा त्यो चाहिँ बहुआयामिक विकासको कुरा मैले गरेको हो क्या। खानेपानी मात्र होइन, दिगो खानेपानीसँगै अरू विकास जोडिएको छ त्यहाँ। मैले पर्यटन जोडेँ, सडक जोडेँ, पेट्रोल कति खर्च हुन्छ त हिसाब गर्नुहोस् न, कति गाडी कुद्छ एक घन्टा होइन, कम्तीमा पनि तपाईँको 30-40 किलोमिटर पर्छ त। 30-40 किलोमिटर त 1 लिटर मात्र तपाईँले हिसाब गर्ने हो भने पनि दिनमा कति सय गाडी कुद्छ क्या, हजार कुद्छ क्या त्यो बाटो। क्यालकुलेट गर्नु त कति पेट्रोल सकिन्छ, त्यो पैसा कति सकिँदैछ त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। अनि तपाईँको मैले पर्यटन, त्यो करिडोरको कुरा, अरू पनि समस्या छ नि त, त्यो सबै समाधान दिने एउटा के हो त भन्दाखेरि त्यो हो कि। त्यो भएको हुनाले मैले पानीसँगै बहुआयामिक विकासको कुरा गरेँ हो। त्यो विकल्प के हो भन्दाखेरि त्यो त बजेटको कुरा न हो, बजेट पहल गर्नु पर्यो। तर हामी आएको बजेटलाई पनि हामी फर्काउँछौँ, त्यसो त विकास हुँदैन नि त। हामी त बजेट बनाउने हो, भएन भने हामी धराने नागरिक र सरकारबिच कसरी काम गर्न सकिन्छ भन्ने अप्सनहरू पनि छ। यहाँ एउटा के अरे धेरै काम हामीले गरेका छौँ नि। हाम्रो यहीँ हुनुहुन्छ हाम्रो के अरे हाम्रो भैरव पाङ्ला सरहरू सिलामसामा चोकहरू बनाउनु भयो, के के गर्दै हुनुहुन्छ, त्यहाँ ढुङ्गे पार्क बनाउनुहुन्छ। बजेटहरू एउटा नागरिकहरूले राम्रो काम गर्नेले दिँदो रहेछ नि त होइन। यहाँ के अरे माथि सुन्ने पाराङको नाममा करोडौँ पैसा उठिरहेछ होइन, आउँदो रहेछ नि त। हामीले कुनै यहाँ अरू जस्तै गुम्बा के बनाउँदाखेरि बजेट माग्दाखेरि नागरिकले दिइराखेका छन् त। खानेपानी जस्तो समस्याले हल गर्नको लागि सरकारले जिम्मा लिने हो भने, यहाँको उम्मेदवारले जिम्मा लिने हो भने अनि नागरिकसँग पनि मिलेर गर्न सकिँदो रहेछ नि त। तर उहाँहरूको ग्यारेन्टी गरिदिनु पऱ्यो नि त त्यो पैसा फर्काउनु त, किनभने पानी त हामीले बिल तिरेर खाइराखेको छौँ नि, फ्रीमा त खाएको छैनौँ। त्यो नागरिकको पैसा फर्काउने शर्तमा पनि उहाँहरूको लगानी र सरकारको लगानी त्यसरी पनि काम गर्न सक्छौँ। त्यो त ठोस योजना चाहियो नि त, रणनीति चाहियो नि त, त्यो हामीसँग छ भने त्यसले समाधान दिन सक्छ। त्यो पनि 5 वर्षभित्र म त्यो गर्न सक्छु। किन भन्दाखेरि यही आर्थिक वर्षभित्र नै त्यो चाहिँ हामी सुरु गर्छौँ कि त्यो भयो भने त्यो पहल हुन्छ क्या पहिलो नै। किन धरानलाई हाहाकार बनाउनु हुँदैन खानेपानी, तर त्यसको भिजन चाहिन्छ, भिजन बिना हुँदैन, त्यसको लागि लबिङ पनि चाहिन्छ। अनि हामी कराउँदै हिँड्दा, गाली गर्दै हिँड्दा चाहिँ कुन मन्त्रालयले हामीले बजेट दिन्छ? हामीले त्यो मन्त्रालयसँग लबिङ गर्ने हो र मन्त्रीमण्डलसँग लबिङ गर्ने हो होइन, लबिङ गरेर ल्याउने हो नि त। सकेसम्म आफै मन्त्री हुने हो होइन। तपाईँलाई थाहा छ, म त यही काम चलाउने सरकार हो हुन त यो अहिले होइन, चुनावी सरकार हो। यो चुनावी सरकारमै पनि त मन्त्रीमण्डलमा नाम आएको व्यक्ति हो नि त, तर मैले सर्वजनिक नगरेको हो नि होइन। तर तपाईँले जिताउनुहोस् न, हामी सुनसरी एकको मन्त्री बनेर आउँछौँ, हामी प्रधानमन्त्री चाहिँ बनाउनु भन्दैनौँ है फेरि। किन प्रधानमन्त्री चाहिँ हामीले प्रस्तावित प्रधानमन्त्री हाम्रो कुलमान घिसिङ हो, प्रधानमन्त्रीको दाबी होइन, मन्त्रीको दाबी चाहिँ हो फेरि है। त्यो म क्लियर बनाउन चाहन्छु। र अर्को कुरा भाषा कारण, यो त हामीले यो मुद्दामै मैले प्रतिबद्धतामै राखेको छु। तपाईँको यो प्रदेश 1मा अरू पनि गर्दै जानुपर्छ। लिम्बू र मैथिली भाषालाई चाहिँ भाषा आयोगले सिफारिस गरेको हो नि त, त्यो त प्रदेश सरकारले कार्यान्वयन नगरेर रोक्या हो। तपाईँको बागमती प्रदेशमा पनि नेवार र के अरे तामाङको भाषा भाषा आयोगले नै त्यहाँ चाहिँ पास गरेको के अरे ल्याएको हो नि त, तर त्यहाँको सरकारले गर्न सकेन। यो त हुनुपर्छ। यो तामाङ, नेवार, लिम्बू, थारूको मात्र होइन, अरू थारू रे हाम्रो मैथिलीको मात्र होइन, अरू समुदायको जति पनि भाषाहरू छ त्यसको रक्षा र सुरक्षा राज्यले गर्नुपर्छ। नभई भाषा विज्ञहरूले भन्छन् 3 पुस्तामा भाषा सकिन्छ। त्यो भाषा सकिनु भनेको त उसको अस्तित्वै सकिनु हो नि त, उसको इतिहास सकिनु हो नि। त्यसले गर्दा भाषा महत्त्व छ। तपाईँले अरबौँ कमाउन सक्नुहुन्छ, व्यवसाय व्यापार गरेर के गरेर अरबौँ पैसा कमाउनुहुन्छ, तर तपाईँले त्यो पैसाले तपाईँको भाषा, तपाईँको संस्कृति मरेर गयो भने तपाईँले किन्न सक्नुहुन्न क्या। त्यति महत्त्वपूर्ण कुराहरू भाषा। त्यसले गर्दा सबै समुदायको भाषाको म कुरा गर्छु। त्यसले गर्दा पनि हामीले पूर्ण सङ्घीयता चाहिन्छ। स्वायत्त क्षेत्र, स्वशासित क्षेत्रको कुराहरू उठाएको छौँ। किन भन्दाखेरि त्यो भाषा चाहिँ सबै ठाउँमा पढाउन सकिँदैन नि, तर धिमाल स्वायत्त क्षेत्र भने धिमालको भाषा धिमालभित्र त पढाउन सकिन्छ नि त। आठवटा स्वायत्त क्षेत्र भयो भने धनकुटामा आठवटाको भाषा पढाउन सकिन्छ नि त। जस्तै राईभित्र त झन् साम्पाङको फरक छ होइन, चामलिङको फरक छ, बान्ताको फरक छ नि त। उहाँहरूको बसोबासको आधारमा जहाँ उहाँको बढी बसोबास छ त्यहाँ त पठन पाठन गर्न सकिन्छ नि त। जब राज्यले पाठ्यपुस्तक निर्माण गरिदियो, शैक्षिक दरबन्दी दियो टिचरमै, भाषिक दरबन्दी दिनुपर्छ क्या। अनि जुन ठाउँमा चाहिँ पढ्न चाहन्छ त्यहाँ लागू गर्ने हो नि। र कुनै जाति विशेष त अनिवार्य पो नगर्ने हो त। जस्तै नेवार भाषा कहाँ छ, नेवार जाति जहाँ छन् त्यहाँ भाषा लगाइदिने, तामाङ जाति जहाँ बढी छन् त्यहाँ तामाङ भाषा पठन पाठन लगाइदिने होइन, लिम्बू राईहरूको कहाँ छ त्यहाँ पठन पाठन गर्ने, त्यो भने भाषा जोगिन्छ। तर अहिले एक रुपियाँ पनि छुट्याइदिँदैन राज्यले। पढाएको पनि आफै समुदायमा उठाएर चाहिँ पढाइराखेको छन्, त्यसरी चाहिँ आफ्नो भाषा बचाइराखेका छन्। त्यो मुद्दा त्यही भएर म ठाउँ ठाउँमा भन्छु क्या, यस्तो कुराहरू चाहिँ यहाँका जति पनि 26 जना उम्मेदवार उठ्नु भएको छ उहाँले यो मुद्दा चाहिँ बुझ्दैन। म त यही मुद्दामा लडेर आएको मान्छे हो नि त 20-22 वर्ष, त्यो कारणले यो कुराहरू म बुझ्छु। त्यो कारणले मात्रै सदनबाट यो आवाजहरू उठ्न सक्छ, तर यो आवाज अरूले उठाउन सक्दैन। जुन कारणले डम्बर लाउती अर्थात् जेन्टल लाउतीले जितेर जानुपर्छ। न तपाईँहरूसँग फेरि पनि क्लियर भन्न चाहन्छु। र अहिले अघि छुटेको कुरा, हामी 11 गते भानुचोकमा 1 बजे कुलमान घिसिङजी आउँदै हुनुहुन्छ, हाम्रो चुनावी सभा छ। त्यसमा चाहिँ तमाम पत्रकार मित्रहरू, अझ छुटेका पत्रकार साथीहरू पनि आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उज्यालो नेपालको भिजन, उज्यालो भाषण सुन्नको लागि तपाईँहरू आउनुहुनेछ र हाम्रो कुराहरूले तपाईँले सम्प्रेषण गर्नुहुनेछ। यो नै तपाईँहरूको सहयोग हो। तपाईँहरूले पत्रकारज्यूहरूलाई व्यक्तिगत रूपमा मत दिने आफ्नो अधिकार छँदैछ। तपाईँहरूले हामीले राजनीतिमा मुछ्नु भन्दैनौँ, किनभने पत्रकार स्वतन्त्रै हुनुपर्छ। स्वतन्त्र पत्रकारिताले मात्र साँच्ची वास्तविक आवाजहरू आउँछ, वास्तविक समाचार आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले सबैको हाल्नुहोस्, मेरो मात्र हाल्नु भन्दिनँ म। तर कतिपय मिडियाहरू चाहिँ फेरि हामीसँग चाहिँ नआउने, अरू साथीहरूको मात्र हालेको पनि हामी देखिराखेका छौँ। त्यसो चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि पत्रकार भनेको सबैको लागि हो। जेन्टल लाउतीले भोलि जितिरहँदाखेरि म यहाँको सांसद भयो भने उज्यालो नेपाल पार्टीको मात्र सांसद म भन्दिनँ क्या। सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि रहेका यहाँका नागरिकको पनि सांसद हो। 1,50,000 मतदाता छन्, उहाँले भोट नदिए पनि दिनेको पनि म सांसद हो, नदिनेको पनि सांसद हो। मैले त्यसरी बुझेको छु, सबैको सांसद हो, सरकार सबैको हो होइन, त्यसरी बुझेको छु। तर यहाँ चाहिँ त्यो रूपमा हुनु भएन, पत्रकारज्यूहरू पनि त्यसरी हुनु पर्यो। तपाईँ सबैको साझा हो, साझा भन्नुपर्छ, सबैको आउनुपर्छ। र म चाहिँ त्यसरी बुझ्छु, मेरो मात्र, म मात्र, मेरो मात्र हाल्नुहोस्, मेरो मात्र गर्नुहोस् म भन्ने पक्षमा पनि छुइनँ र भन्दिनँ पनि, र जित्दा पनि मैले जितेको भन्दिनँ, तपाईँहरूको सहयोगले मैले जित्या हो। मेरो आवाज तपाईँहरूले फालिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, जुन कारणले म जितेँ। सबैभन्दा धन्यवादको पात्र तपाईँहरू बन्नुहुनेछ। 21 पछाडि मैले चुनाव जितेँ भने पत्रकार महोदयहरू जो जो हुनुहुन्छ तपाईँहरू हुनुपर्छ।
जेन्टल सर, एउटा कुरा छुटेछ तपाईँकोमा, घोषणापत्रमा खुब बोल्नुहुन्थ्यो होइन, सुकुम्बासीको कुरा उठाउनु भएको छ। यो भानुचोकको बाटो छ नि जो कोशी राजमार्ग, त्यहाँ चाहिँ अरबौँ पैसा चाहिँ अहिले फ्रिज भएको छ कि धरान सुक्नुमा, धरान मृत सहर हुनुमा चाहिँ कोशी राजमार्गले पनि हो नि। त्यहाँ आज विदेश पठाउनलाई उसको घर चाहिँ ब्याङ्कमा धितो राख्नु मिलेको छैन, केही मान्छेले त सुसाइडसम्म पनि गरेको छ। त्यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
होइन, मैले त्यो एजेन्डाकै रूपमा राखेको छु, त्यो सँगै सर्दु चल्दारसँगै त्यो 6 लाइनमा रोकाको कुरा आएको छ।
त्यो डाइभर्ट गर्ने, कोशी राजमार्ग डाइभर्ट गर्ने हो कि त्यतैबाट लाने हो तपाईँको?
होइन, डाइभर्टको कुरा भन्दा पनि यहाँ त यहाँका वासीसँग छलफल गरेर के गर्ने त गर्नु पऱ्यो नि त। त्यो त स्थानीय सरकारले पहल गर्नुपर्ने कुराहरू हो क्या, त्यो भइराखेको छैन। यो त स्थानीय सरकारले गर्ने कुरा हो, सङ्घले त बजेट छुट्याउने हो, स्थानीय सरकारले हल गर्ने हो नि त। स्थानीय सरकारले के भन्न चाहन्छ त? डाइभर्ट गरेर लाने भन्छ कि या 6 लाइन त्यहीबाट लाने भन्छ, त्यो त बाटोमा बनाइदिनु पऱ्यो नि। सङ्घले त बजेट दिने हो।
तपाईँको पर्सनल भ्यू चाहिँ के हो सर? तपाईँ पनि व्यवसायी हो।
होइन, मेरो कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँका नागरिकसँग बसेर छलफल गरेर त्यो टुङ्ग्याउनुपर्छ। तर यसरी रोका राखेर हुँदैन, कि त फुकुवा गरिदिनु पर्यो काम नगर्ने हो भने, कि काम गर्नु पर्यो। काम पनि नगर्ने रोका राखेर हुन्छ त्यसरी। अर्बौँको नि, अर्बौँ होइन खर्बौँको जग्गा रोका गरेर राखेको छ। त्यसले गर्दा त्यहाँका नागरिकसँग छलफल गरेर बनाउने या निकास दिने छलफलबाट हुन्छ। तर यसरी रोका गर्नु हुँदैन नागरिकको जग्गा, कि काम बढाउनु पर्यो कि फुकुवा दिनु पर्यो। क्लियर हो मेरो विषय। धन्यवाद।
जस्तो जेन्टलजी नि, मैले जित्यो भने मात्र भन्ने कुरा आयो क्या, नजित्दा चाहिँ घाम तापेर बस्ने, नजितेको बेला पहल त गर्नु पऱ्यो नि भन्ने कुरो क्या।
होइन,
जितेपछि मात्र भन्ने कुरा क्या
मैले जितेर मात्र भने होइन, म त नजिते पनि काम त गरिराखेको छु अहिले हो।
हो, त्यो कुरो चाहिँ आउनु पऱ्यो नि त। मैले जितेपछि भन्ने कुरा आयो क्या, म जिते पनि नजिते पनि यो कुरा गर्नु भन्नु पऱ्यो नि त।
होइन, जितेपछि चाहिँ कार्यान्वयन नै हुने भयो, नजिते पनि मेरो पहल त भइरह नै रहन्छ।
हो, त्यो कुरो चाहिँ क्लियर हुनु पऱ्यो क्या, जितेपछि जितेपछि मात्र भयो क्या।
त्यो क्लियर हो, त्यो चाहिँ एकदम क्लियर। क्वेसन राम्रो आयो, राम्रो क्वेसन आयो। म जिते पनि गर्छु, नजिते पनि गर्छु, क्लियर हो त्यो चाहिँ, त्यो क्लियर हो।
यो कुरोले
अब करिब करिब सबै प्रश्नको जवाब त
जेन्टलजीले दिनै सक्नुभयो जस्तो लाग्छ मलाई, होइन? मेरो एक दुई कुरा मात्रै भन्छु है। एउटा चाहिँ नेपालको विडम्बना के छ भने नक्सामा नदी हुन्छ तर पानी त हुँदैन, नक्सामा जङ्गल हुन्छ तर रुख त हुँदैन, होइन? नक्सामा मान्छे हुन्छ तर सास त हुँदैन नि त, त्यो हामीलाई थाहा छ। तर नेपालमा चाहिँ नक्सामा सब कुछ हुन्छ तर रियलमा हुँदैन। हामी के भन्न चाहेको हो भने हामी चाहिँ रियल बनाउँछौँ, नक्सा मात्रै होइन। यो कुरा नम्बर 1। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ भौगोलिक रूपमा पनि विविधता छ, सामुदायिक रूपमा जातिगत रूपमा पनि विविधता छ, हामी सबैलाई थाहा छ। हामी यहाँ भेला भइराख्दा कोही राई छौँ, कोही लिम्बू छौँ, कोही गुरुङ, मगर, तामाङ, हामी विभिन्न जातिहरू छौँ, हाम्रो आफ्नो भेला हुन्छ, होइन? तर जब हामी नेपालदेखि बाहिर उड्छौँ त्यतिखेर हामी कोही राई, कोही लिम्बू, कोही छेत्री, कोही बाहुन हुँदैनौँ, हामी सबै नेपाली हुन्छौँ। हो कि होइन नवीनजी? होइन?
एब्सोल्युटली।
हामी तिमी को हो भन्दा त हामी त नेपाली हौँ भन्नु पर्यो विदेशमा पुगेपछि। अब तपाईँ के नेपालमा आएर आफ्नो थर नेपाली लेख्न सक्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? त्यतिखेर नेपाली भन्ने जब विदेशमा गइसकेपछि र नेपालमा भित्रिसकेपछि तपाईँ त राई भन्नु पर्यो, लिम्बू भन्नु पर्यो। यो कुरा चाहिँ नोट गर्नु होला, किनभने नो कोसीको कुरा, नो केबल कारको कुरा चाहिँ, नो केबल कारको कुरा ताप्लेजुङसँगको भूगोलसँग वरिपरि भएर पराकम्पन आएको हो। नो कोसीको सवाल 14 जिल्लासँग सम्बन्धित हो। नेपालमा जम्मा 77 जिल्ला छ। जब मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको मुद्दा उठाउनको लागि राष्ट्रिय दल बन्ने हो भने चाहिँ करिब करिब 10वटा दल, 10वटा मुद्दा हामीले नोट गरियो भने 10वटा मध्ये एउटा मुद्दा मात्रै पहिचानको मुद्दा हुन आउँछ। अनि सिङ्गो देशको लागि खोलिएको पार्टीमा चाहिँ त्यहाँ पहिचान कि पहिचान भनेर उभिएर भएन नि त। 10वटा मुद्दा मात्रै एउटामा छ क्या पहिचान। यो रूपमा क्लियर हुनुमा आग्रह गर्न चाहन्छु। न त छोडिएको हो, न त बिर्सिएको हो, न त पार्टीले बिर्सिएको हो। यो कुरामा चाहिँ भ्रम क्लियर होस् भन्न चाहन्छु। अर्को चाहिँ यहीसँग सम्बन्धित चाहिँ पूर्वमा के छ भने जे मुद्दा उठाएको नि त्यो पार्टीको नाम नै त्यहीँ लेख्ने चलन छ कि, पार्टीको नाममै त्यही मुद्दा के, राष्ट्रिय स्तरमा त्यो हुँदैन। यो कुरा चाहिँ महसुस गर्न म आग्रह गर्न चाहन्छु। अब दोस्रो चाहिँ यो एमसिसीको सवाल, हामी सबैलाई थाहा छ एमसिसी चाहिँ सरकारले पास गरे हो, यो अरूले होइन, सबैलाई थाहा छ नि यो कुरा। त्यसैले आम जनता जसले बुझ्दैन उसले प्रश्न गर्नु स्वाभाविक हो, तर कसैले बारम्बार त्यो कुरा चाहिँ भनिरहेको छ भने चाहिँ मेरो एउटै मात्रै सुझाव छ, उहाँले चाहिँ ट्युसन पढ्नुपर्छ। एमसिसी के हो, कसरी लागू हुन्छ, को कसले गर्दा लागू गर्न सक्छ, को कसले सक्दैन, त्यो ट्युसन पढ्नमा चाहिँ सुझाव दिन्छु। धन्यवाद।
सर, मेरो प्रश्नको एन्सर आएन नि। जस्तो कुलमान घिसिङ चाहिँ मन्त्री बन्नुभयो होइन, मन्त्री बन्नुभयो, यो चुनावलाई मैले बुझेको चाहिँ नि यो क्रान्तिपछिको चुनाव होइन, यो मध्यवादी पनि होइन क्या सर, संसद विघटन भएर भएको होइन नि त। जेनजी आन्दोलनलाई यसले कसरी रक्षा गर्छ क्या? जस्तै त्यही बङ्गलादेशमा 18 महिनामा चुनाव भयो, कम्तीमा त्यहाँको जसलाई भिलेन बनाइयो नि, खलनायक भन्ने नि, उसलाई त मृत्युदण्डको सजाय सुनाइयो। नेपालमा त जेलसम्म हाल्नु पर्थ्यो होला नि त। 6 महिनामै यो चुनाव हुनुपर्छ र अब संस्थागत हुन्छ। र यो आन्दोलन चाहिँ, यो जेनजी आन्दोलन के अन्तिम आन्दोलन हो र? र यो आन्दोलन अर्ग्यानिक आन्दोलन हो र? यो त कलर आन्दोलन जस्तो लाग्छ है मलाई, कलर रेभुलेसन जस्तो लागिरहेको छ मलाई।
धन्यवाद, धन्यवाद।
तपाईँहरू अब बन्ने सरकारले पनि के जनतालाई निकास दिन्छ र?
अच्छा,
र अर्को कुरा पनि सर, जस्तो नि हर्कजीले हर्कबाद बेच्ने, तपाईँहरूले लोड सेडिङ बेच्ने, उता रविले अदालतबाट पुर्जी जारी भएर जेल जाँदा पनि उसको राजीनामा नमाग्ने, त्यो राजसभा भन्ने पार्टीले बालेनलाई बेच्ने, यो एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ के नयाँ दल बन्नु छ र मूलधारको राजनीतिक दल बन्छ र? यो क्यान्सर बेच्छन्, क्यान्सरको औषधि चटके त्यो रत्नपार्कमा देख्छु कि म, त्यस्तै तपाईँहरू चटके जस्तो लाग्छ क्या।
नयाँ दलहरू प्रश्नबाट भाग्नुहुन्छ। कुलमानदेखि रवि, हर्क, रन्जुहरू भागेको देखिन्छ क्या, बालेनहरू भागेको देखिन्छ। पुराना दललाई जति प्रश्न गरे पनि रिसाउँदैनन्, तर सुध्रिँदैनन् क्या उनीहरू। नयाँ दललाई त प्रश्न पनि गर्न पाइँदैन। यो कस्तो कस्तो लोकतन्त्र हो क्या? तपाईँहरू कस्तो खालको पार्टी हो नयाँ पार्टीहरू? केही फरक देखिँदैन त। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै हो त सर यो आन्दोलन?
सकियो। बिर्सिनै नहुने प्रश्न थिएछ नि त खासमा। अब पहिलो कुरा चाहिँ विद्रोह सत्तासँगको सरकारसँग कुरा जोड्नुभयो, बङ्गलादेशको तपाईँले जुन इक्जाम्पल दिनुभयो त्यसमा चाहिँ के बुझ्नु जरुरी छ भने नि, सत्तासँग जोडिएको सरकारसँग जोडिएको मुद्दा विद्रोह आन्दोलन चाहिँ जसरी बङ्गलादेशमा छ, जसरी इन्डियामा छ, जसरी पाकिस्तानमा यो वरिपरिको कुरा गरौँ, श्रीलङ्कामा छ, त्यस्तो परिस्थिति चाहिँ नेपालमा होइन।
यो अर्ग्यानिक आन्दोलन थियो सर, यो अर्ग्यानिक आन्दोलन थियो।
होइन, पहिला सत्ताको प्रकारको बारेमा क्लियर हुनु पर्यो। त्यहाँ चाहिँ पक्ष विपक्ष आन्दोलनकारी सबै चाहिँ सत्ता पक्ष नै हो। सो कसले चलाउने भन्नेमा हो त्यहाँको कुरा। तर यहाँ नेपालमा त्यस्तो छैन। नेपालमा सत्ताधारी र आम युवाको बिचको खाडल धेरै फरक छ। नेपालमा जहिले पनि राणा शासन फ्याँकियो, पञ्चायत फ्याँकियो र पछि राजतन्त्र फ्याँकिए पनि, व्यवस्था फ्याँकिए पनि सत्ता चाहिँ उसैको हातमा छ। तर बङ्गलादेशमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने बिच सत्ता उयो हो, कसले चलाउने बिच कुरा। त्यसैले यहाँको चलाउने तौर तरिका, यहाँको अहिले हेर्ने दृष्टिकोण, त्यहाँको हेर्ने दृष्टिकोणलाई एउटै बास्केटबाट हेरियो भने चाहिँ त गलत हुन्छ, होइन? म इथियोपियामा जाँदाखेरि इथियोपियामा के गरेको थिएँ भने एउटा चाहिँ नि सङ्ग्रहालय नै खोलेको थियो। त्यहाँ चाहिँ सबैको नाम के लेखेको थियो भने यो देशद्रोही हो, जहाँ भेट्यो त्यहाँ गोली हान्नुपर्ने मान्छेहरू भनेर लेखिएको थियो क्या त्यहाँ। किन त्यहाँको स्थिति फरक थियो। तर यहाँ त 46 सालमा पनि त होइन आन्दोलनको विरुद्धमा के मल्लिका आयोग के बनाएको थियो, 65-63 बनाएको थियो, कुनैलाई कारवाही भएन। किन भन्दा सत्ता चाहिँ अहिलेसम्म हल्लिएको छैन, व्यवस्था र सरकार मात्रै तलमाथि भएको हुनाले यसमा चल्ने प्रक्रियाहरूको बारेमा चाहिँ तपाईँहरूमा कुनै बेला चिया खाएर गफ गरौँ। नम्बर 1। अर्को चाहिँ प्रश्नसँग भागेको होइन, तयारी नहुनु पनि सक्छ नि त, तयारी नपाउनु होइन। जुन बेला तपाईँले प्रश्न सोध्नुभयो त्यतिखेर म प्रश्नको के अरे जवाब दिन तयारी नहुनु पनि सक्छ नि। तर पुरानोले के गर्यो भने तयारी भए पनि दियो, तयारी नभए पनि दियो। हामी तयारी भएर दिने। तपाईँले मलाई पहिल्यै प्रश्न पठाउनुहोस्, म होइन गुगललाई पनि सोधौँला, भूगोललाई पनि सोधौँला, होइन
कतिले चाहिँ लेखिदिन्छु अनि मात्रै सोध भन्ने पनि भेट्यो नेताहरू मेरो।
होइन, तयारी गरेर गरौँला हामी। तर तपाईँलाई ढाँटेर छलेर जाँदैनौँ। त्यही हो स्टार्टअप भनेको, पोलिटिकल स्टार्टअप भनेको त्यही। हामी नयाँ चिज गर्न खोजिरहेका छौँ, जवाब यस्तो गरिदिन्छौँ, फेरि फेरि कसैले नसोधोस्। विकास यसरी गर्छौँ, समस्याको समाधान यसरी गर्छौँ, ताकि त्यो कुरामा ऊ घोत्लिने होइन कि देशको बारेमा सोचोस्, उसले नयाँ उचाइमा लैजाने किसिमको चाहिँ सोचोस्। त्यो खालको तयारी हो नि त हाम्रो त, होइन? जस्तो विषयको कुरामा, हाम्रो मुद्दा छोडेको कुरामा म दोहोऱ्याउनु खोजेको के हो भने तपाईँले आफ्नो व्यवसायलाई सशक्त बनाउनको लागि एकदमै एडभान्स एडभान्स मोबाइल, एकदमै एडभान्स एडभान्स चिजहरू प्रयोग गर्नुहुन्छ नि, तर तपाईँको लक्ष्य उद्देश्य त चेन्ज गर्नुभएको छैन नि त। त्यस्तै हामीले पनि नामहरू झन्डाहरू परिवर्तन गऱ्यौँ होला, तर त्यो हामीले जो लक्ष्य हो त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीलाई झन् एडभान्स चाहिँ बनाउँदै गइरहेका छौँ। त्यो हेर्ने दृष्टिकोणमा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो क्या।
खगेन्द्र सर नि यसमा थप चाहिँ यो चुनाव पछाडि चाहिँ तेस्रो पार्टी को हुन्छ भनेर मेरो चाहिँ ध्यान त्यतातिर छ क्या।
हाम्रो चाहना चाहिँ नयाँ
निकास होला जस्तो छैन कि, त्यो कोलिसन सरकार बन्ने हो, तेस्रो पार्टी चाहिँ जो हुन्छ ऊ हिरो हुने हो क्या।
मान्छे यस्तो क्या, मान्छे चाहिँ नि पुरा 1 घन्टा नुहाए पनि, 5 मिनट नुहाए पनि, 10 मिनट नुहाए पनि अर्को बन्ने होइन नि त, तर सफा त हुन्छ नि त।
यति नै हो त सर।
त्यसैले यो निर्वाचनले नयाँ केही न केही सफाइ चाहिँ गर्छ। तपाईँले भने जस्तो पुरै चेन्ज त्यो एकचोटि गर्दैन, कहीँ पनि गर्दैन, कहीँ पनि संसारमा कहीँ पनि हुँदैन। कि त हिटलर जस्तो सबलाई मार्नु पऱ्यो होइन, लाखौँ ग्यास चेम्बर थुन्नु पऱ्यो, आफू मात्रै हुनु पऱ्यो, त्यो चाहिँ विश्वमा कहीँ पनि सम्भव छैन। म आफै राजनीतिशास्त्रको विद्यार्थी, विश्वको राजनीतिशास्त्रको बारेमा अलिअलि ज्ञान राख्छु। हुने क्रमिक विकास हो, केही न केही फागुन 21 भन्दा अगाडिभन्दा पछाडि बेटर हुन्छ।
यो जेनजी आन्दोलन गर्नेहरू चाहिँ त्यसो भए खराब हो नि त सर, किनभने यो सुन्न, यो संविधान न चेन्ज भयो केही, न केही संशोधन भयो, जस्ताको तस्तै संविधान डिरेल हुन्छ भनेर चुनाव गराएको भन्छन् यो सरकारले।
विद्रोह
हजुरकै पार्टी अध्यक्ष चाहिँ अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो। यो संविधान डिरेल नहोस्, यो संविधान रक्षाको लागि चुनाव गराएको भन्छन् क्या। त्यसो भए त यो त जसले आन्दोलन गर्यो त्यसलाई पो कारवाही गर्नुपर्ने भयो नि,
यस्तो हुन्छ।
त्यो दुरुपयोग गर्नेलाई पनि कारवाही भएन। जेनजी आन्दोलन सुरुमा त असङ्गठित थियो भन्थ्यो, त्यतिखेर त राम्रै नियतले गरेको थियो होला, त्यसपछि को घुसपेट भयो र जसलाई हत्यारा भनिन्छ नि उसलाई पनि कारवाही भएको देखिएन कि, प्रमाण पुऱ्याएर कारवाही गरेको देखिएन। यो संविधान रक्षाको लागि भन्दा यो चुनाव के को लागि?
नवीनजी, हामी कुनै समयमा फुर्सदमा कुरा गरौँ, फुर्सदमा कुरा गरौँ। तपाईँको प्रश्नको प्रश्न थाँती राखेँ मैले है त। ल धन्यवाद।
एकदमै धन्यवाद। म बरु आफै उत्तर दिने मैले अनुमति मागेँ। धारा नम्बर 17 र 27 प्रति हामी प्रतिबद्ध छौँ र कुनै पनि फोरममा चाहे नयाँ पुरानो अति पुरानो या जन्मिनेवाला शक्तिबाट हुने कुनै पनि किसिमको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उप चाहिँ हाम्रो चाहिँ सदा फरक मत रहनेछ र हामी सदा यो पार्टीभित्रबाट पनि बाहिरबाट पनि प्रतिबद्ध भएको पनि जानकारी गराएँ। र भर्खरै एक हप्ताभित्र पनि केही इन्सिडेन्ट भएको छ, हामीले सिरियसली नोट गरेको छ, मैले त्यति नै भनेँ। र अर्को अब नवीन सरकै प्रश्नमा यहाँ नेताले भनिदिनुहुन्छ भन्ने लाग्थ्यो, मङ्सिर 24 गते चाहिँ संस्थागत भएको छ, त्यो चाहिँ अब राजपत्रमै प्रकाशित भइसकेपछि चाहे त्यो पञ्चको सरकार होस् कि गणतन्त्रको सरकार, मङ्सिर 24 गते चाहिँ जेनजी र सरकारले 10 बजेसम्म सम्झौता भइसकेको छ। 65-63को सम्झौता 12 बजे त हामी त रिभर्स गर्न सक्दैनौँ नि। त्यसरी यो चाहिँ क्रान्ति र आन्दोलन चाहिँ सरकारले नै संस्थागत गरिसकेको छ, हामी त्यति नै भन्यौँ। र पुनः यो अलिकति लामो पत्रकार सम्मेलन भयो, तथापि महत्त्वपूर्ण भएको हुनाले पुनः यहाँहरूलाई फागुन 11 गते दिउँसो 1 बजे सम्पूर्ण सञ्चार माध्यममा आबद्ध हुनेका सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै हाम्रो संयोजकज्यू लगायत सम्पूर्ण नेताजीहरूको आज्ञाले चाहिँ यो प्रेस सम्मेलन यही समापन भएको घोषणा गर्दछौँ। र जाने बेलामा एक्जिट हुनुभन्दा अगाडि चाहिँ हाम्रो तर्फबाट यहाँलाई यसो रिफ्रेसमेन्टको व्यवस्था गरेकोमा सरिक भइदिनु। धन्यवाद।
Thank you.